यातायात चालक एकताका सानो पूर्वचानेजी हुनुहुन्छ र यतापट्टि हाम्रो धरान लिगामेन्ट स्कुलको प्रिन्सिपल हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पाउनु।
त्यसमा यो स्कुलको संस्थापक प्रिन्सिपल।
ल सानोज्यू, आज हामी यो के कारणले आएको छौँ एकचोटि प्रस्ट्याइदिनु न।
सम्पूर्ण देशवासीलाई धन्यवाद र विशेष धरान र लिगामेन्ट स्कुल परिवारलाई धन्यवाद सहित जुन उहाँहरूले जुन सहयोगी भावना राख्नुभयो, धेरै धेरै छ नि धन्यवाद र छ नि सल्युट र नमस्कार भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
अब यहाँ प्रिन्सिपलज्यूसँग छ नि विगतदेखि नै यहाँ आउने सोच बनाउँदा बनाउँदा यो जुन भेटघाट पनि जोड्नु पर्दो रहेछ, होइन?
हजुर। अवश्य।
कहिले नचाहँदा नचाहँदा पनि भेट भइहाल्ने, कहिले चाहँदा चाहँदा पनि हुनु नसक्ने। त्यो भएर अहिले जुन चालक एकताको आवाजमा हाम्रा अभिभावक र छ नि हाम्रो बोल्ने कोही भएन, हामी पीडामा छौँ र तसर्थ छ नि आम जनतालाई पनि हामीले बुझाउन सकेका छैन। र यही क्रममा छ नि बाटोको पूर्वाधार र छ नि ओभरलोडका कारण प्रायःजसो दुर्घटना यही कारणले हुने गर्छन् र छ नि चालकलाई दोष लगाइन्छन्।
हजुर।
अब हाम्रा बितेर गएका चालक फर्किन्न, त्यही भएर अहिले सञ्जय दरलामी जहाँ कि खोटाङ जिल्लामा जुन 200 फिट तल गाडी झरेर यो संसारबाट छ नि स्वर्गवास जानुभयो, मृत आत्माले छ नि बास पाउन्। र यसैको साथसाथ अब सञ्जय दरलामी भाइको परिवार र 19 महिने छोरी र 7 वर्ष छोराको जुन शिक्षा र स्वास्थ्यको विषयमा
हजुर।
अब हामीले गर्नुपर्छ र छ नि शिक्षा क्षेत्रका अभिभावक र छ नि कार्य समिति र प्रिन्सिपल सरसँग कुरा गर्छु भनेर यहाँ आइरहँदाखेरि यहाँ जुन पीडित हाम्रा बहिनी हुनुहुन्छ, उहाँले छ नि लिगामेन्ट स्कुल एकदम राम्रो दाइ, लिगामेन्ट स्कुलमै छ नि केही गरिदिन्छु भन्ने सुझाव पहिले पाउँदा पनि यसो अब मृतक सञ्जय दरलामीज्यूको जुन यही जुन दुःखद घटना जुन भयो, यसले गर्दा नै भेट गर्ने अवसर पनि पायो।
हजुर। हजुर। हजुर।
अब यहाँ आइरहँदाखेरि छोराले शिक्षा पाइरहँदाखेरि छोरीले पनि भोलि 12 क्लाससम्म छ नि पाउन्, होइन?
हजुर।
र सञ्जय दरलामी नरहे पनि यी छोराछोरीले भोलि अभिभावकले मलाई चाहिँ यो गर्यो भन्ने छ नि महसुस गरून् र यस्तो चेतना अन्यमा पनि फैलुन् भनेर यहाँ आउँदाखेरि मेरो नाम सानो पूर्वचाने, मेरो घर मोहत्तरी।
हजुर।
विगत यातायातको चाहिँ 8 वर्ष 18 वर्ष गाडी चलाएर 11 वर्षदेखि अहिले चाहिँ 24 घन्टा यसरी गइरहँदाखेरि यस्तै पीडा फेरि पोखराको पनि माछा पुछ्रे गाडीको आएको छ, त्यहाँ चाहिँ क्षतिपूर्ति नै पाएन।
हजुर। हजुर।
3.5 वर्षको छोरी छ भन्ने छ, त्यसमा पनि हामी लाग्नेछौँ र चाहिँ केही यी हाम्रा जुन बहिनीहरू चाहिँ श्रीमान हुनुहुन्न, उहाँहरूको लागि चाहिँ हामी सम्पूर्ण चालक अभिभावक के गर्छौँ त्योभन्दा विशेष छ नि धरान लिगामेन्ट स्कुलको छ नि तर्फबाट र चाहिँ के के सुविधा पाएको छ सरलाई दुई हात जोडेँ।
हजुर।
हामी चाहिँ सहयोगी भाव हुनुपर्छ, हामीले चाहिँ सहकार्यबाट शिक्षाले चाहिँ राम्रो उन्नति गर्नुपर्छ। अब हाम्रो ओनर पनि प्रिन्सिपल पनि हुनुहुन्छ र व्यवस्थापन पनि राम्रो, म भित्र छिर्दा राम्रो पनि लाग्यो। एकचोटि छ नि सरले राखिदिए हुन्थ्यो।
हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। चुर कुरो के हो भने हाम्रो यस विद्यालयको अभिभावक सञ्जय दरलामी मगरजीको 2082 साल माघ 16 गते खोटाङबाट आफ्नो सवारी साधन लिएर धरान फर्किने क्रममा उहाँको असामयिक निधन भएको छ, दुर्घटना भएको छ।
हजुर हजुर।
उहाँको छोरो अहिले हाल कक्षा 2 मा पढ्दैछ, सबिन मगर, सुबिन मगर। र उहाँको सर्वप्रथम त उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै र एकल महिलालाई दिँदै आएको यो विद्यालयले दिँदै आएको सेवा सुविधाको बारेमा उहाँहरूलाई मैले सम्पूर्ण अभिभावकलाई अगाडिदेखि पनि जानकारी गराएको थिएँ।
हजुर। हजुर।
र सुबिन मगर र नानी सुबिन मगरको लागि पनि मैले उहाँको चाहिँ दुर्घटना भएर उहाँको देहावसान भइसकेपछि मैले अभिभावकसँग प्रत्यक्ष कुरा त गरेको थिइनँ, तर हाम्रो विद्यालयको सिस्टम अनुसार एकल महिलाहरूलाई हामी हरेक शुल्कमा यस विद्यालयमा पढुन्जेलसम्म एकल महिलाको सन्तानलाई 50% मात्रै फी लिने गरेको छ र उक्त 50% फी एक वर्षको लागि मात्रै होइन, हाम्रो विद्यालयमा अहिले कक्षा 10सम्म विद्यालय सञ्चालित छ।
हजुर
कक्षा 10सम्म नानीलाई तपाईँको 50% चाहिँ हरेक शुल्कमा आधा फी मात्रै लाग्ने हाम्रो निर्णय छ र यो हामीले धेरै पहिलादेखि दिँदै आएको कुरा हो। तपाईँको मैले मेरो अर्को विद्यालय पनि छ, लिबर्टी स्कुल धरान 11मा छ। त्यसको स्थापना कालदेखि नै हामीले एकल महिला, त्यस पछाडि दण्डपीडित अनि असहाय अभिभावकहरू उहाँहरूलाई 50% चाहिँ छुटको व्यवस्था गर्ने गरेको छ। त्यही अनुसार सुबिन मगर र उहाँको अर्को सानो नानी पनि 18 महिना समथिङको हुनुहुँदो रहेछ, उहाँलाई पनि यस विद्यालयमा पढ्ने इच्छा राखेको खण्डमा कक्षा 10सम्म हामी 50% शुल्क मात्रै लिएर हामी पढाउने हाम्रो नियम पनि छ।
हजुर।
यो हामीले बनाएको नियम हो, हामी लागू गर्छौँ र यो हामी गरिदिन्छौँ। उहाँलाई मात्रै होइन, एकल महिला सबैलाई दिने गरेको छ। र अधिकांशले मलाई सोध्नु भएको छ, एकल महिलालाई तपाईँहरूले किन दिनुभयो भनेर सोद्धाखेरि म पनि एकल महिलाको सन्तान भएको नाताले पीडा एकदम मलाई पनि थाहा भएको नाताले दिनुपर्छ, गरौँ भन्ने हिसाबले हामी दिँदै आएको छ र पछिसम्म हामी दिन्छौँ।
हजुर हजुर
यो मेरो चाहिँ के भन्छ प्रतिज्ञा। धन्यवाद।
हजुर। सानो परवेशनज्यू भन्नुहोस्।
अब यसमा के भन्न चाहन्छु भने विशेष त हाम्रो सरकारलाई
हजुर हजुर
हाम्रो सुझाव र छ नि हामीले माग उठाएर आइरहेको जुन हामी दुर्घटना हुँदाखेरि इन्सुरेन्सको माताहतमा 25 लाख छ नि गराइदिनुहोस्, किन नचाहँदा नचाहँदा सियोको टुप्पोमा हामीले जीवनलाई राखेर गइरहँदाखेरि आफ्नो परिवार लगायत देशैभरिका सबैलाई छोडेर जानुपर्छ। एक दिन हामी पनि जाने हौँ। त्यही भएर जुन आउने लालाबालालाई चाहिँ यो गरिरहँदाखेरि अब प्रिन्सिपल सरलाई एकदम खुसी लाग्यो, सबैमा रहेछ दुई हात मैले जोडेँ। तर विशेष यातायातको भएको हुनाले अब छोराको त रह्यो, अब एउटा छोरीलाई चाहिँ नि सुझाव, हजुरको पनि छोरी मेरो पनि छोरी, र हामी अलिकति हाम्रा पीडाहरू सुनवाई नभएर म पनि धेरै गुमाएर हिँडिराखेको छु अहिलेसम्म। मैले पनि सक्ने भोलि नेपालभरिकालाई नै सुविधा दिनुपर्छ, चालकमा मात्र नभएर अन्यमा। अब अलिकति छोरीलाई चाहिँ अलिकति मध्यनजर गरेर अब सरले चाहिँ यसो हेरिदिनु पर्यो।
हजुर हजुर
र साथसाथै जुन अहिले राज्यले ज्यादती गरेर विक्रम मगर हुनुहुन्छ, पुस 16 गतेको घटना विराटनगरमा, र उहाँलाई पनि अलिकति चाहिँ न्यायपूर्ण नभएर चालक अहिले 4 वर्ष जेल सुनाइएको छ हेटौँडामा। त्यहाँको सिडिओ र छ नि त्यहाँको एसपीलाई चाहिँ कारबाही हुन्छु भनेर गर्नुपर्छ भनेर जुन यातायात ऐनको नीतिभन्दा बाहिर गएर जुन ती कार्य गरेको छ, यो काममा पनि यहाँ आइरहँदाखेरि कतिपयको छ नि मुटु जलेहा, कतिपय छटपटिरहेछ, यो मगरको छोरोले केही लाँदैन, म तिते पाते भुइँ पुज्नेको सन्तान हुँ, हामी नेपाली हौँ होइन। यो भएर तपाईँहरू छ नि यसरी नै छ नि प्रिन्सिपल सरसँग आएर छ नि कहीँ पीडा परेको बेलामा, कहीँ छ नि एकल भएको बेलामा ती बालबच्चालाई शिक्षा दिनुहोस्। तपाईँहरूलाई म फुलमाला लगाएर स्वागत गर्छु र टिका टिप्पणी कसैको नगर्नुहोस्। अहिले चालकले गाडी चलाइरहँदा र चालकको 11 बुँदे माग बोकेर आवाज दिइरहँदा राज्यलाई छ नि अभिभावकको भूमिकामा भइदिनुहोस् भनेर यो गरिरहँदाखेरि हामी चालकको मागप्रति र छ नि यसरी सहकार्यको भूमिकामा छ नि एकदम हामी तत्पर हुन्छौँ। सानो झन् 24 घन्टा रहन्छ। त्यो भएर धरान लिगामेन्ट स्कुल अनि अर्को छ सुरुमा लिबर्टी, धरान 11 लिबर्टी स्कुल र धरान लिगामेन्ट स्कुल परिवारलाई शिक्षा क्षेत्रमा अहिले जसरी म आउँदाखेरि एउटा दुःखको घडी र चाहिँ छोराछोरीले शिक्षा पाउनुपर्छ भनेर यसरी आवाज दिइरहँदा, सुझाव सल्लाहको परामर्श गरिरहँदा यो यहाँबाट छ नि विद्यार्थीहरूको उज्जवल भविष्य होस् र लिगामेन्ट स्कुल र छ नि अर्को फेरि बिर्सेँ मैले लिबर्टी परिवारलाई छ नि हामी यातायात चालक र छ नि यातायात स्वरोजगार व्यवसायी चालक श्रमजीवीको तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छौँ।
लिबर्टी धरान 11 लिबर्टी।
र यसको साथसाथै जहाँ कि यो घटनामा सुरेन्द्र आले, तर सुरेन्द्र आले मगर अलिक नचिन्दो रहेछ, झाँक्री भनेर चिन्दो रहेछ। झाँक्री भाइलाई र छ नि आले भाइलाई धेरै धेरै धन्यवाद। र यसरी सम्पूर्ण चालकहरू एकताको भावमा सञ्जय दरलामी संसारबाट बिदा भए पनि छोराछोरी कर्णधार हुन्छु भनेर केही आर्थिक सहयोग गर्नुहुने प्रेम घरती मगर, प्युठान निवासी हुनुहुन्छ प्रेम घरती मगर लगायत सम्पूर्ण उहाँसँग आएर मैले देखेँ। र तपाईँ सहयोगी दाता र सहयोगी मनलाई पनि सानो पूर्व छाने र चाहिँ सिङ्गो नेपालीकै तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हामी केही लिएर जाँदैनौँ। त्यो भएर चाहिँ यस्तै गरी यहाँ हुनुहुन्छ हाम्रो दिदी, शुभ नाम के हजुरको?
नमस्ते, मेरो नाम तारा निधु।
अब यही हाम्रो बहिनीको लागि होइन, यसरी सहयोगी भूमिका।
हजुर। हजुर।
वास्तवमा पीडा सबैलाई पर्छ, संसार सबैले छोड्छ, कसैले लिएर जाँदैन। अब यसको साथसाथै म यता छ नि अब पीडित परिवारलाई अब केही राख्नु र केही छ भने भन्नु। र तपाईँ सम्पूर्ण चालकहरूलाई मैले बारम्बार भनेको छु, हेर्नुहोस् भोलि छ नि म के होला थाहा छैन, तर तपाईँहरूकै लागि म 11 वर्ष भयो मैले 1 रुपियाँ कमाएर छ नि यसरी कमाएर म हिँडेको छु। त्यही भएर टिका टिप्पणी बन्द गर्नुहोस्। सक्नुहुन्छ भने मसँग 6 महिना हिँड्नुहोस्, तर यातायात चालकको न्याय नपाउन्जेल जस्तो सुकै सामना परे पनि सहयोगको लागि चाहिँ पछि हट्दैन। यो तपाईँहरूसँग प्रत्यक्ष छु, सत्य यथार्थ हो। तितो एक दिन मिठो हुन्छ र मिठो सत्यतामा एक दिन परिणत हुन्छ। त्यही भएर चाहिँ अब यहाँ बहिनी छ नि, ल राखिदिउँ। त्यो छोरी यता देखाउ त, छोरी पनि यता हुनुहुन्छ होइन। लिगामेन्ट स्कुलले अब छ नि छोरीलाई पढाउँछ। ल यता ल के छ ल?
नमस्ते, मेरो नाम विमला तामाङ हो।
छोरीको नाम चाहिँ?
छोरीको नाम आदरी दरलामी हो।
ए,
अब के छ?
अब विशेष गरी भन्नुपर्दा भने यहाँको धरान लिगामेन्ट स्कुलको प्रिन्सिपललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि अब मलाई 50% मलाई डिस्काउन्ट दिनुभएको छ।
हजुर हजुर
म मात्रै नभएर सम्पूर्ण अब एकल महिलालाई दिनुभएको रहेछ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब
हुन्छ।
अब अझै छ नि, अब दाइबाट केही त्रुटि भएको कि होइन? अब हिजो छ नि सहयोग गर्ने दातालाई छ नि अब दुई हात जोडेर छ नि धन्यवाद दिनु पर्यो। भोलि सकेसम्म म जस्तो अरूलाई नहुन् होइन, अरूलाई छ नि नपरुन् पनि।
ल सानो पूर्व सानोज्यू, ल कार्यक्रमको अन्त्यमा तपाईँलाई अन्तिममा भन्नुपर्दाखेरि यो तपाईँलाई केही भन्न मन लागेछ?
अब सम्पूर्ण देश विदेशमा रहेका अहिले तपाईँहरूले यहाँ देख्नुभयो, यहाँ छ नि पूर्व छाने यसरी आवाज दिइरहँदाखेरि हिजो छ नि विदेशबाट पनि धेरै लासहरू बाकसमा ल्याएँ, घरसम्म लान तत्पर भएँ।
हजुर हजुर
हामी मानव भएपछि मानवता बोकेर छ नि सहयोगी मनको भावमा हुनुपर्छ। यी छोरीले छ नि शिक्षाको त्रुटि गर्नु भएन, म यी मैले भनेको छु होइन। छोराछोरीले जब आमा बुबाले जन्म दिएर छोराछोरी भएपछि शिक्षाको कमी गर्नु भएन। र केही छ नि अब हिम्मत राखिएको छ, यो हिम्मतमा छ नि म छ नि सल्युट गर्न चाहन्छु बहिनीलाई होइन। र फेरि पनि केही समस्या पऱ्यो भने हामी सम्पूर्ण चालकबाट हामीले छ नि केही गर्नेछौँ। अभिभावक भएर हिँडेपछि जिम्मेवारीको भूमिका हुनुपर्छ। यसरी चाहिँ चालकको अभिभावक बनिरहँदाखेरि म अझै यहाँ चाहिँ लिगामेन्ट स्कुल छ नि अभिभावक भेट्दा त एकदमै खुसी छु, धन्यवाद होइन। अन्तमा यही भन्न चाहन्छु। अब सरले अन्तमा केही शुभकामना देश र छ नि धरानवासीलाई।
खासै मेरो भन्नु केही छैन। अब देशले उन्नति प्रगति गर्छ भन्ने हाम्रो कामना पनि छ, आशा पनि छ, राम्रो होस् भन्ने हो कामना। तर सबैभन्दा मैले भन्नुपर्ने कुरा यातायात चालक एकता सङ्घको संयोजक सानो पूर्व छाने मगरज्यूलाई पनि धन्यवाद, तपाईँले सहयोग गरिराख्नु भएको छ निरन्तर। र म के भन्न चाहन्छु भने उहाँलाई विशेष गरी हाम्रो सुबिन मगरको आमालाई जिन्दगी तलमाथि हुन्छ, उकाली ओह्राली चढ्नुपर्छ र मलाई के भन्छ वज्रपात भयो भनेर मन सानो नगरिदिनुहोस्। नानी पठन पाठनको लागि 50% अहिलेलाई मैले बोलेँ, पछि त्यस्तो खालको के अझ गर्नुपर्ने कुराहरू छ भने हामी छिमेकी पनि हौँ, म गरिदिन्छु।
हजुर।
र त्यसले गर्दाखेरि मन सानो नपारी सानो नानीहरूलाई राम्ररी हेरेर होइन, बुवादेखि त टाढा भए पनि नानीहरू आमादेखि टाढा हुने वातावरण नहोस् भन्ने शुभकामना दिन्छु।
हजुर।
धन्यवाद।
हस् त, ल,
ल, लिगामेन्ट परिवार र छ नि यो फेरि बोर्डिङ स्कुल हो है, यो तपाईँहरूले याद गर्नुहोला। अघि नै मैले भने हाम्रो लिम्बू सर हुनुहुँदो रहेछ प्रिन्सिपल, एकदम खुसी लाग्यो। फेरि पनि छ नि चिया खानलाई छ नि धरान आउँदाखेरि अवश्य पनि भेट गर्छु। तपाईँ चालकले बुझ्नुहोस्, मलाई त केही छैन, म त केही लिएर जाँदिनँ, तपाईँहरूलाई दिन हिँडेको छु। एकतामा गइदिनुहोस्, कसैको कुरा सुनेर तपाईँहरू छ नि आफ्नै खुट्टामा बन्चरो हान्नु छ भने केही फरक परेन, तर 11 बुँदे मागमा चाहिँ तपाईँले सहयोग गर्नु। धेरै आयो, धेरैले के गरे कसो गरे थाहा भएन, तर म के हो भने प्रत्यक्ष छ, म यही छ नि भन्न चाहन्छु। हस् त, नमस्कार।
हस् त, धन्यवाद।